ओम परमात्मने नमः, ओम परमात्मने नमः। अथ श्री श्रीमद् भागवत गीता प्रथम अध्याय प्रारम्भ। दृश्य अदृश्य जति हो सब जानलाई श्री व्यास देव ऋषिको वरदान पाई। जस्तो छ लोक जब सञ्जयले सुनाए, यो बात फेरि धृतराष्ट्रजीले सुध्याए। त्यो पुण्य भूमि कुरुक्षेत्र महाजुटेका, संग्रामको मनसुभा मनमा उठेका। हे सञ्जय ती कुरुले र ती पाण्डवैले के के गरे भन तिमी उही बात अहिले। भन्छन् ती सञ्जयजी पाण्डवका फौजको, देखे सुयोधनजीले सब व्यूह ठिक त्यो। आचार्य द्रोण गुरुका गई सामुमा, लागे ती भूपतिजी भन्न कुरा ताहा। हेर्नुहोस् गुरु बुद्धिमान हजुरका शिष्य द्रुपद पुत्रले, व्यूहै पाण्डवको ठुला फौजको ठिक गर्नु त्यस रीतले। भीमसेन अर्जुनकै समान रणमा भारी धनुर्धरहरू, यो पाण्डवहरूका फौज बीचमा सुरा बहु छन् अरू। काशी राज बलवान महारथ द्रुपद फेर चेकितान सात्यकी, मत्स्य राज र कुन्ती भोज पुरुजी सुरवीर युधामन्युजी। सौभद्रै नरमुखे शैवी बलवान श्री उत्तमौजा अरू। दृष्टै केतु द्रौपदी तनय पाँच सबुन महारथहरू। मुख्य नायक हामी तर्फ जति छन् मेरा यी सैन्यमा, जान्नुहोस् भनी भन्छु जानी लिनुहोस् हे श्रेष्ठ ब्राह्मण यहाँ। भीष्मै कर्ण हजुर युद्ध विजयी फेरि कृपाचार्यजी, द्रोणीजी र विकर्ण त्यही तरहका भूरिश्रवा आदि। नाना शस्त्र चलाउने समराको सभेद जान्नेहरू, मेरा खातिर प्राण तक दिन तयार सुरा बहु छन् अरू। रक्षा भीष्मजी गर्दछन् फौज यो हाम्रो अपारको यहाँ, दिन संरक्षण गर्न पार गरिने त्यो आफ्नो सैन्यमा। सब मोर्चाहरूमा हजुरहरू यहाँ भागानुसारले रही, रक्षा गर्नुहोस् पितामहजीको सबीर जमा भई। त्यो बीचमा कुरु वृद्ध भीष्म बलवान गर्जेर सिंहै सरी, लागे शङ्ख बजाउनै ती कुरु राजलाई प्रसन्नै गरी। त्यसदेखि पछि युद्धका समयका बाजाहरू छन् जति, भिरी आनक शङ्ख गोमुख प्रणव सब बज्न लागे अति। बाजाका सब शब्द फैलिन गई सारा ती सैन्य भरी, लाग्यो गुजनलाई खुबसित तहाँ एकसाथ सोही गरी। पाञ्चैजन्य भनेर शङ्ख हरिको फेर अर्जुनैको पनि, प्रख्यात शङ्ख तहाँ थियो उस बखत त्यो देवदत्तै भनी। घोडा छन् जसमा सफेद उही ठुलो रथमा सवारी गरी, आफ्नो दिव्य शङ्ख पार्थ हरिले फुक्ता भए त्यो घरी। जुन भीमको छ पराक्रमै सकलको सातो लिने रणमा, पौण्ड ठुलो अनन्त विजय श्री धर्मराजको तहाँ। एउटाको मणिपुष्पकै भनी र फेर एकको सुघोषै भनी। माद्रीका दुई पुत्रको जाउन हुन् शङ्खै फुके ती पनि। काशी राज ठुला धनुर्धर विराट कृष्ण कुमारैहरू। पाञ्चल राज महारथी ती नृपका छोरा शिखण्डी अरू। धृष्टद्युम्न अजय सात्यकी र फेर सौभद्र लम्बा भुजी। लागे शङ्ख बजाउनै नरपते भिन्न भिन्नै लिई। यस्तो शब्द भयो कि त्यो उस बखत त्यही शब्द फैली गई। लाग्यो गुजनलाई भूमि तल फेर आकाश व्याप्तै भई। छोराहरू सबै तहाँ हजुरका जो जो थिए त्यो गरी। ती सबको हृदय विदारण गर्यो त्यो शब्दले नै गरी। अर्जुनले कुरुलाई सचित भई देखेरहेका जसै। शस्त्रै छुट्न पनि तयार जब भो गाण्डीव उठाई तसै। लागे ती हरिलाई भन्न अधिराज यो बात सोही गरी। मेरो रथ दुई सैनिका बीचमा राख्नु होस् हरि। कस कसकासँग लड्नु पर्छ मैले यो युद्ध गर्दा महा। लड्ने मनसुबले खडाई जति छन् हेरौँ म अहिले यहाँ। दुर्बोध यो कुरु राजाको समरमा जो जो हितैषी भई। जम्मा छन् रण गर्न आई अहिले तिनलाई हेर्छु गई। त्यो बात अर्जुनले भने जब प्रभु श्री कृष्णजीले तहाँ। हाँकी उत्तम रथ दुवै फौजका राख्नु भई बीचमा। भीष्मै द्रोणहरू र सब नृपतिका सामने महा त्यही गरी। आज्ञा अर्जुनलाई बक्सानु भयो यस्ता प्रकारले गरी। यी कुन्ती सुत हेर लौ नजरले सबलाई एक एक गरी। आएका जति छन् यी कौरवहरू एकत्र भइयो गरी। आज्ञा त्यस रीतको सुनेर हरिको हेर्दा उसै बीचमा। अर्जुनले ती दुवै तरफ फौजका भित्रै रहेका तहाँ। पितृ ससुरा पितामह पुरेत छोरा र नातिहरू। मामा भाइ र मित्र यही तरहका देखे सुहृद गण अरू। देख्दा बन्धुहरू खडा सकल ती आएर साह्रै दया। हेरी कृष्णजीलाई खेद गर्दै अर्जुनजी भन्दा भया। युद्धै गर्न भनेर मनसुबा गरी आइरहेका यहाँ। आफ्नै यी जनलाई हे यदुपते देखेर सामने महा। मेरा अङ्ग सबै शिथिल हुन गए, मुख सुक्न लागि गयो। थरथर कम्प छुटी शरीर भरमा रोमाञ्च बेरा भयो। चर्मै पोल्दछ हातबाट अहिले खस्दछ गाण्डीव भयो। अड्नै शक्ति नभए यहाँ मन पनि चेतकै गए झैँ भयो।
हे केशव विपरीत कै सब यहाँ देख्छु म लक्षण अति। कल्याण व्यक्ति न वध गरेर रणमा आफ्ना यी मानिस जति। इच्छा छैन मलाई यो विजयको राज्य र सुखको प्रभु। राजभई भोग मिली जीवितै रही पनि लाग्नेछ कुन काम त्यो। जसका खातिर हामीलाई सुख भोग र चाहिने यी थिए। त्यागी प्राण धन तिनै सकलले यो युद्ध ठानी लिए। पितृ ससुरा पितामह पुरेत मामा र सालाहरू नाति पुत्र समेतका जति छन् नाना कुटुम्बी अरू। मारुन यी सबले मलाई अथवा राज पाऊ त्रैलोक्यको। यी सबलाई म मार्न खोज्दिन प्रभु राजपाट पो कुन छ यो। छोरा श्री धृतराष्ट्रका यी कुरुको संहार गर्दा महा हामीलाई खुसी हुने पनि कुरा हे नाथ कुन हो यहाँ। यस्ता यी सब पातकी कन यहाँ मारी लिनाले गरी। हामी सबकन हात लाग्नु छ पनि पापै फगत यो गरी। आफ्ना बान्धव कौरवैकन यहाँ त्यही कारणैले गरी। मार्नु योग्य कदापि छैन भगवान सब हामीले यो गरी। आफ्ना जनहरूलाई मारिकन लौ हामीहरूले यहाँ। हुन्छौ हामी सुखी भनेर कसरी मानिलिउँ मनमा। कुलको घात हुनु दोषले गरी छ पाप त्यो मित्र दोषमाई अति। देख्दैनन् तर लोभले यी त यहाँ भ्रष्टै हुँदा सब मती। दोषदेखि कुल नाशको यदुपते पापको कुरा हो भनी। हट्ने मन नगरौँ यी हामी कसरी जानी लिने भई पनि। नासोला कुल धर्म जो छ अघिको कुलको विनाशले गरी। धर्मै नष्ट भई अधर्म बहुतै फैलिन्छ त्यो कुलभरि। त्यो पापले व्यभिचारिणी भई प्रभो निन्दित कुल स्त्री हुनन्। भ्रष्टै श्री भई वर्ण शङ्करहरू उत्पन्न भई फैलिनन्। कुलको घातक कुल ती शङ्कर हुँदा नर्कै महापर्दछन्। लोभ भई पिण्ड तिलोदकैहरू क्रिया सब पितृगण झर्दछन्। वर्णै शङ्करको जन्म गरिदिने दोषले कुलाङ्गारका। कुलका धर्म र जाति धर्म सब लोप हुन्छन् यी प्राचीनका। कुलको धर्म विनाश हुने जनहरू जो हुन् ती नर्कैमा। धेरै काल तक बस्दछन् पनि प्रभु सब छौँ सुनेको यहाँ। लोभ राखिकन राजे लाभ सुखको आफ्ना जनै हुन् जति। मार्नै खोजी अहो यी हामीहरूले पाप गर्न आँट्यौँ अति। रोक्ने छोडौँ उपाय शस्त्र नलिउँ रणमा यी कौरवहरू। मारुन शस्त्रली मलाई घरी कल्याण छ मेरो बरु। त्यस्तो बात भनी छोडिदिएर धनु बाण शोकले विकल भई अति। त्यो युद्ध स्थलमा बसेर उपर ती द्रौपदीका पति।
ओम।
परमात्मने नमः, ओम परमात्मने नमः इति श्री श्रीमद् भागवत गीता प्रथम अध्याय समाप्त।